नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा मैले तपाईँलाई एउटा भिन्न विषयसँग सम्बन्धित रहेर जानकारी दिँदैछु र विशेषतः आजको यो बसाइमा मैले तपाईँलाई तन्त्रसँग सम्बन्धित जुन मार्जरी तन्त्रसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। तपाईँले सुन्नुभएको हुनुपर्छ, कहीँ कतै कथाको रूपमा, कहानीको रूपमा पनि तपाईँले सुन्नुभएको हुनसक्छ। यो चिज तपाईँसँग पनि हुनसक्छ, तपाईँको घरमा बुवा आमाको साथमा पनि हुनसक्छ। यदि तपाईँसँग यो चिज छ यदि भने चाहिँ तपाईँले योबाट आफ्नो जीवन अवधिमा पर्याप्त लाभ आर्जन गर्न सक्नुहुन्छ। मार्जरी तन्त्र अन्तर्गतको यो चिज, यो जुन तन्त्रको प्रयोग गर्नका लागि तपाईँसँग चाहिँ बिरालोको जुन साल हुन जरुरी छ। हुनसक्छ तपाईँ हाम्रो गाउँघरमा, हामी गाउँघरमा हुर्किएर आएका हौँ, तपाईँ हाम्रो गाउँघरमा बिरालो चाहिँ पाल्ने परम्परा हुन्छ। बिरालो ब्याउने क्रममा जब बिरालोले चाहिँ साल निकाल्छ, त्यो साल चाहिँ बिरालोले तुरुन्तै आफूले चाहिँ बच्चा जन्माइसकेपछि बिरालोले त्यो साल खान्छ। यदि दैव संयोग भाग्यवश त्यो साल तपाईँको हातमा छ, तपाईँको घरमा छ, तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यो विषयमा जानकारी प्राप्त गर्नुभयो भने, तपाईँसँग जानकारी भयो भने, यदि तपाईँले भोलिका दिनमा पनि, भविष्यका दिनमा पनि तपाईँले त्यो चिजलाई प्राप्त गर्न सक्नुहुन्छ, यदि तपाईँले अलिकति मात्र मेहनत गर्नुभयो भने पनि, र तपाईँले आफ्नो जीवनकालमा लाभ आर्जन गर्न सक्नुहुन्छ। त्यसैले जब चाहिँ त्यो बिरालोले चाहिँ बच्चा पाउँछ त्यति बेला त्यसले साल निकाल्छ। त्यो साल निकाल्ने बेलामा त्यो बिरालोले तुरुन्तै खाइदिन्छ त्यो साल। त्यो चाहिँ तपाईँले जोगाएर निकाल्न सक्नुभयो अथवा अलरेडी तपाईँको घरमा छ यदि भने चाहिँ तपाईँले त्यसलाई चाहिँ एउटा विशेष तरिकाले चाहिँ प्रयोग गर्नुभयो भने तपाईँको जीवनमा धनसँग सम्बन्धित कुनै पनि समस्या रहँदैन। फेरि यसको अर्थ आकाशबाटै चाहिँ धन झर्छ त्यो पनि होइन। तपाईँले गर्नुभएको प्रत्येक काममा तपाईँलाई धनको मामलामा सफलता दिन्छ, धनधान्यले पूर्ण बनाउँछ। तपाईँको जीवनमा धनको अभाव यदि त्यो चिज तपाईँसँग छ, तपाईँको घरमा छ यदि भने तपाईँको घरमा धनको अभाव कहिल्यै पनि हुँदैन। तपाईँसँग छ यदि भने तपाईँको आफ्नो जीवनकालमा त्यो चिज तपाईँको साथमा भइन्जेल कहिले पनि तपाईँको जीवनकालमा तपाईँले धन अभावको सामना गर्नु पर्दैन। र मुख्यतः त्यो चिज चाहिँ जुवाबाजीमा प्रयोग गरिन्छ। जुवा खेल्न गएकाहरूसँग यदि जुवाडेहरूले चाहिँ त्यो चिज चाहिँ प्रयोग गर्यो भने उनीहरूले कहिल्यै पनि हार्दैनन्। यो चाहिँ हाम्रो गाउँघरमा प्रयोग गरेर पनि हेरिएको चिज हो र कतिपय व्यक्तिहरूको साथमा भएर उनीहरूले जुवा खेल्ने क्रममा युज गरेर हेरेका पनि चिजहरू हुन् र यो एकदम प्रमाणिक चिज हो। र यो भित्र यति प्रबल तान्त्रिक क्षमता हुन्छ यो चिजभित्र, जस्तो कोही कसैले इन्द्रजाल मार्फत जादु देखाएको छ भने तपाईँसँग छ त्यो चिज तपाईँ लिएर जानुहोस् जादु देखाएको ठाउँमा, त्यहाँ इन्द्रजाल प्रयोग गरेको छ भने इन्द्रजाललाई क्रस गरिदिन्छ, इन्द्रजाल रोकिन्छ, इन्द्रजाललाई काट्छ त्यसले। यसको अर्थ तपाईँसँग त्यो चिज छ, तपाईँलाई चाहिँ त्यो इन्द्रजालले कुनै असर गर्दैन। यदि तपाईँले त्यो चिज लिएर जानुभएको छ र त्यहाँ जुन घेरा चाहिँ निर्माण गरिएको छ त्यो इन्द्रजाल देखाउने जादु देखाउनेहरूले घेरा निर्माण गर्छ, त्यो घेराभित्र तपाईँले चाहिँ त्यो चिज लिएर बस्नुभयो भने त्यहाँनिर काम गर्दैन इन्द्रजालले। यो भित्र त्यति चाहिँ नै प्रबल शक्ति हुन्छ। यदि तपाईँसँग यो चिज छ यदि भने तपाईँले के गर्नुहोस् भन्दा आइतबार, मङ्गलबार अथवा बिहिबारको दिन चयन गर्नुहोस्। यति तिनवटा बारमध्ये तपाईँले जुन बार चयन गर्दा पनि हुन्छ। पहिलो प्राथमिकता बिहिबारलाई दिनुहोस्। बिहिबारको दिन तपाईँसँग भएको त्यो जुन साल छ त्यसलाई चाहिँ तपाईँले बराबरको साइजमा काट्नुहोस्, चार पाटे बनाउनुहोस्, 2 इन्च 2 इन्च 2 इन्च 2 इन्च वर्गाकार रूपमा चाहिँ काट्नुहोस्। जति सक्नुहुन्छ, जति ठुलो छ त्यही हिसाबले काटेर बनाउन सक्नुहुन्छ तपाईँले। र त्यो बनाउनुहोस् र त्यो बनाइसके पछाडि पहिला त्यसलाई चाहिँ रातो अबिरले सर्लक्क पोत्नुहोस्। त्यो रातो अबिरले चाहिँ त्यसलाई चाहिँ सर्लक्कै चाहिँ त्यसलाई रङ्गाइदिनुहोस्। त्यस पछाडि त्यो माथि त्यो रातो अबिरले पोतिसके पछाडि त्यो माथि पहेँलो चाहिँ बेसार चाहिँ सर्लक्क पोतिदिनुहोस्, एकछिन घाममा राखिदिनुहोस्, त्यो सुक्छ। त्यस पछाडि एउटा कुनै बट्टा लिनुहोस् तपाईँले, चाँदीको बट्टा अति उत्तम, चाँदीको बट्टा नभए अन्य कुनै तामाको बट्टा, चोखो बट्टा भए पनि हुन्छ, त्यो लिनुहोस् र त्यसमा चाहिँ अबिर भर्नुहोस्। तपाईँले रातो कलरको अबिर भर्नुहोस्, अलिकति ठाउँ ग्याप राख्नुहोस् ताकि तपाईँको त्यो जुन सानो टुक्रा छ त्यसलाई चाहिँ त्यहाँ राख्नुहोस् त्यो बट्टामा, र त्यो बट्टामाथि पनि तपाईँले अबिरले चाहिँ भरिदिनुहोस् र चाहिँ त्यो बट्टा चाहिँ बन्द गर्नुहोस्।
त्यो बट्टा बन्द गरेर तपाईँले आफ्नो धन स्थानमा राख्नुहोस्। एकचोटि तपाईँले जब त्यो राख्नुहुन्छ, त्यो राखिसकेपछि त्यसलाई चाहिँ तपाईँले अगरबत्ती चाहिँ देखाउनुहोस् र तपाईँले आफ्नो धन स्थानमा केही धनको साथमा राख्नुहोस्। तपाईँको जीवनमा धन धान्यको वृद्धि 100% हुन्छ। प्रयोग गरेर हेर्नुहोस्। यो कैयौँचोटि प्रयोग गरेर हेरेको छु मैले पनि र अन्य व्यक्तिहरूलाई पनि, भएका व्यक्तिहरूको पनि प्रयोग गराएको छु, जुन प्रयोग गराउँदाखेरि उहाँहरूले आफ्नो जीवनमा अधिक लाभ आर्जन गर्नुभएको छ। एउटा प्रयोग त्यो हो। अर्को प्रयोग तपाईँसँग छ र तपाईँसँग छ यदि भने तपाईँले त्यसलाई चाहिँ सर्लक्क चाहिँ काटेर टुक्रा बनाउनुहोस्, वर्गाकार टुक्रा जत्रो सक्नुहुन्छ। तपाईँसँग जति ठुलो छ त्यही अनुसार तपाईँले बनाउन सक्नुहुन्छ। वर्गाकार टुक्रा बनाउनुहोस्। वर्गाकार टुक्रा बनाएर अगाडिको बट्टामा तपाईँले जसरी राख्नुभयो नि त्यसरी नै बनाउनुहोस्। तपाईँले त्यो टुक्रालाई पहिला अबिरमा चाहिँ पुरै भिजाउनुहोस् अनि त्यो माथि चाहिँ बेसार लगाउनुहोस् र त्यो घाममा सुकाउनुहोस् र तपाईँले चाहिँ चाँदीको बट्टामा ताबिजको रूपमा लगाउनको लागि चाँदीको बुटी भन्छ नि, ताबिजको रूपमा चाहिँ ताबिजभित्र भर्नुहोस् त्यसलाई र तपाईँले चाहिँ त्यो ताबिज आफ्नो दाहिने पाखुरामा अथवा गलामा बाँध्नुहोस्। र तपाईँले यदि त्यो तपाईँसँग त्यो चिज छ भने तपाईँले आफ्नो जीवनकालमा, तपाईँको शरीरमा छ यदि भने तपाईँको जीवनकालमा धनको अभाव तपाईँलाई नेभर हुनेवाला छैन र तपाईँको हरदम तपाईँलाई चाहिँ आर्थिक मामलामा श्रेष्ठ सफलता दिन्छ। तपाईँले गर्नुभएको प्रत्येक काममा सफलता दिन्छ। यो यसको सामान्य प्रयोग हो। यसको अलावा अन्य प्रयोग पनि हुन्छ, जस्तो यसमा चाहिँ मन्त्र पनि, जो मन्त्र प्रयोग गर्न पनि सकिन्छ। मन्त्र प्रयोग गर्दाखेरि यो बेसी एक्टिभ हुन्छ र यसलाई मन्त्र प्रयोग गरेर मन्त्रद्वारा पनि सञ्चालन गर्न सकिन्छ। त्यो चाहिँ भिन्न पाटो हो, त्यो अलिकता जटिल पाटो भएका कारणले मैले तपाईँलाई त्यतापट्टि प्रवेश गराउन चाहिनँ। यदि तपाईँसँग छ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यदि आज यो जानकारी प्राप्त गर्नुभयो यदि भने भोलि तपाईँको आफ्नो घरमा आफ्नो जीवनयापनका क्रममा तपाईँले यो चिजलाई कलेक्सन गर्न सक्नुहुन्छ। कलेक्सन गर्न सक्नुभयो भने तपाईँको लागि लाभप्रद रहन्छ र तपाईँले प्रयोग आफ्नो जीवनमा यसरी नै यही विधिद्वारा प्रयोग गरेर पनि तपाईँले आफ्नो जीवनमा लाभ आर्जन गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू, यदि तपाईँसँग छ भने तपाईँले प्रयोग गरेर हेर्नुहोस्, आफ्नो जीवनमा लाभ उठाउनुहोस्। पाउन चाहिँ यो चिज सामान्य व्यक्तिले सामान्य चाहिँ भाग्य भएर चाहिँ यो चिज प्राप्त गर्न सकिँदैन। कि तपाईँले मेहनत अधिक गर्नुपर्छ कि तपाईँको चाहिँ भाग्य चाहिँ बलियो हुनुपर्छ यो चिज प्राप्त गर्न, किनकि यसले पाउने बित्तिकै खाइदिने हुन्छ र यसलाई चाहिँ आफैले चाहिँ तपाईँले जतन गरेर निकाल्न सक्नुपर्ने हुन्छ। त्यही कारणले यदि तपाईँसँग यो चिज छ भने तपाईँले आफ्नो जीवनकालमा प्रयोग गरेर लाभ आर्जन गर्न सक्नुहुन्छ। यदि तपाईँसँग छ र तपाईँले यो विधिद्वारा प्रयोग पनि चाहिँ गर्न चाहिँ पुग्ने छ तपाईँसँग र एक्स्ट्रा तपाईँले यसको बारेमा थप जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले यसकै कमेन्टमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र मैले तपाईँलाई सोसँग सम्बन्धित रहेर पनि जानकारी दिनेछु। र तपाईँलाई यदि तपाईँसँग छ, तपाईँका लागि यो चिजका लागि मन्त्रको पनि जरुरी छ यदि भने चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ कमेन्टमा। पक्कै पनि मैले तपाईँलाई जानकारी दिने नै छु भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।